नमस्कार सबैलाई, ल आउनुहोस् आज जेरी बनाइ हेरौँ है त, कस्तो बन्छ अन्तिमसम्म हेर्नुहोला।
पवन गेवाली हाम्रो सेफ।
भात पकाउँदैछु यता।
यहाँ
कहाँ भात पकाएर देखाउने हो जेरी पकाउँदा?
पिठोमा अमिलोपन ल्याउनको लागि हामीले अलिकति दही राख्छौँ है त, अनि फर्मेन्टेसनको लागि चाहिँ ओभरनाइट राखिदिनुपर्छ।
त्यस्तो त्यो चुलबुलले भोलि बनाउँदा।
केही पनि हुन्न, मान्छे भनेको रियल चिन्न पऱ्यो नि त मान्छेहरूले।
दही राखिसकेपछि पिठो र दहीलाई चाहिँ पहिला राम्रोसँग मिक्स गर्नुहोला, अनि त्यसमा चाहिँ मनतातो पानी राख्दै अनि त्यसलाई मिक्स गर्दै गर्नुहोस्। त्यसमा चाहिँ लम्स बस्नु हुँदैन, लम्स बस्यो भने चाहिँ राम्रो हुँदैन। त्यसले गर्दा राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ यसलाई ओभरनाइट राखिदिनुपर्छ। अनि भोलि बिहान चाहिँ हल्का अमिलोपन आउँछ। यो चाहिँ अर्को दिन बिहान हो है त। अनि पिठो पनि हेर्नुहोस् न कस्तो राम्रो भएको छ कि होइन, सफ्ट छ अनि हल्का यसमा अमिलोपन पनि आएको छ। यसले गर्दा चाहिँ पिठो फुल्छ क्या, अनि गुलियो सब छोप्छ यसले। अनि हाम्रो चाहिँ यस्ता चास्नी पनि रेडी छ। अनि यो चास्नी रेडी बनाइसकेपछि चाहिँ यसलाई उम्लिनको लागि राखेर अब हामीले चाहिँ यसको ट्रायल गर्छौँ है त। अनि यो चाहिँ चेक गरेको मैले। अनि त्यसपछि तेल पनि तात्दैछ, ल गरी हेरौँ है त एकचोटि यसलाई। ला म त तेल नै नतात्दै पहिल्यै राखिदिइसकेको छु, अनि न यताको न उताको पो भयो।
छुमन्तर।
त्यहाँ छ जेरी बनाउने मास्टर यहाँ हुनुहुन्छ है।
हाम्रो ट्रायल फेल भइसकेपछि चाहिँ यो पिठो अलिकति बढी गिलो भएको रहेछ, त्यसमा चाहिँ थोरै पिठो थपेर अनि यसलाई चाहिँ फेरि रेडी गरियो। अनि पिठो रेडी भइसकेपछि अब गराइ हेरौँ है त।
क्यामेराम्यानलाई पनि दिनु होला भनेर। जेरी बन्ने क्रम जारी। अब अहिले सुरुको लहर पसेको छैन, सुरुको लहर पसेको आएर चाहिँ अहिले पर्फेक्ट टाइमको गरिरहेको छ।
ल अब बल्ल मजा आयो। यता हेर्नुहोस् त, चास्नी पनि यता उम्लिरहेछ अनि जेरी पनि पाक्दैछ। अब चाहिँ बल्ल फर्ममा आउँदैछ। सेप चाहिँ त्यति राम्रो छैन, अब यसलाई चाहिँ सेपलाई चाहिँ खासै म्याटर गर्दैन भनेर अनि अब हामीले त्यसलाई इग्नोर गरेर अनि बनाउन लाग्यौँ है। अहिले चाहिँ जे होस् फर्ममा आउँदैछ। जेरीलाई चाहिँ चास्नीमा पौडी खेल्न छोडिदिएर अनि अब फेरि अर्को लट बसाल्दैछौँ। अहिले चाहिँ जे होस् बन्दैछ, तेल पनि ठिक्क तातेको छ अनि सल्ल घुमाउँदाखेरि पनि राम्रो सेपमा बनिराखेको छ क्या। अनि बल्ल मजा आयो। सुरुमा त डरै लाग्यो नि अब बिग्रेछ कि भन्ने भएको थियो, तर अहिले चाहिँ यतिको चाहिँ बन्यो, हेर्न लायक छ। अनि त्यसले गर्दा अब बनाइयो, जे होस् खानालाई मिठो छ, हेर्नलाई त्यति राम्रो छैन। अब बनाउँदै सिक्दै गर्ने हो, पर्फेक्ट चाहिँ कोही पनि छैन। अनि अब त्यस्तै त्यस्तै भन्दै अनि बनाइयो, अलिअलि काम चलाउ चाहिँ गराइयो। बनाइ हेर्नुहोस्, अब खाना चाहिँ मिठो छ होइन। यसमा चाहिँ हामीले व्हाइट सुगर छैन, ब्राउन सुगर छ, त्यसले गर्दा अलिकति कालो कालो देखिन सक्छ। अनि कालो देखिए तापनि खानालाई चाहिँ अब राम्रो छ होइन। घरमै बनाएको त्यसै पनि खान मजा आउँछ। यो चाहिँ फेरि प्रदीप सरले घुमाउनु भयो, दामी सेपमा घुमाउनु भयो। अनि फर्स्टचोटि बनाएको पनि कस्तो राम्रो बन्यो। अनि ट्राई गर्नलाई भनेर बनाउनु भएको थियो, कस्तो राम्रो घुमेको क्या। अनि पाक्न पनि ठिक्क पाकेको, एकदम बब्बाल भयो। उहाँको तारिफ गर्दै गर्दै गराइयो। अनि दुई लट त घुमाइहाल्नु भयो त्यति तारिफ गरिदिइसकेपछि। अनि ठ्याक्क कस्तो राम्रो भएको क्या, हुन पनि सेप पनि ट्याक्क मिलेको होइन, अनि पसलको जस्तै भएको, पुरा एक्सपर्ट मान्छेले बनाए जस्तो बनाइहाल्नु भयो नि एकै लटमा। यसरी चाहिँ हामीले अब लगभग सबैले पालै पालो पालै पालो गरेर लटर पटर अनि गराइयो है त सबै। त्यसपछिबाट खाना चाहिँ एकदम मजा भयो, बन्दा पनि बन्यो, राम्रै बन्यो। सुरुमा चाहिँ सरप्राइज गर्यो जेरीले पनि होइन। अनि बनाउँदै जाँदा अनि राम्रो हुँदै गयो, हेर्न पनि राम्रो, खाना पनि मिठो। खाना चाहिँ असाध्यै मिठो थियो, अब गुलियो भएपछि मिठै हुनु पर्यो। अनि हेर्दा पनि पछि चाहिँ हेर्न लायक थियो, जे होस् खाइयो राम्रैसँग। यतिको भएपछि त अब हेर्न लायक त छ नि होइन अलिअलि। ल यतिको चाहिँ हामीले बनाइयो।
खानु भ्याएको? हट फेरि खानु।
कसैलाई यहाँ बोल्ने फुर्सद पनि छैन, सबैजना खानामा व्यस्त। खाइयो, मजाले खाइयो, मुख भरिन्जेल खाइयो। हजुरहरू पनि यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै आभारी छु। अब फेरि अर्को भिडियोमा चाहिँ फेरि भेटौँला है त। यतिन्जेलसम्म हेर्नुभयो सबैलाई धन्यवाद। जय शम्भो।